आदरणीय पार्टी सभापति शेरबहादुर देउपा अब दुईचोटि भइसकेपछि अब दोहोरिन पाउनु हुँदैन विधान। यो दुईटा ठुला दल मिलिसके पछाडि जनताले अनुभूत हुने गरी भन्ने थियो, त्यो अनुसारको चाहिँ अनुभूति चाहिँ नभएको।
नभएको होइन।
त्यसैले गर्दा एउटा सत्तापक्ष एउटा प्रतिपक्ष हुनुपर्ने पार्टी एउटैमा आएका छौँ। हामीले पनि आफ्नो घोषणापत्र अनुसार सरकारमा डेलिभरी दिनलाई काम गर्न सकिरहेको छैनौँ, होइन? नेकपा एमाले पनि आफ्नो अनुसार सकिरहेको छैन। नेपाली जनताको जनजीवन भयावह भइरहेछ, महँगी आकाशियाको छ, कोही राहतका कुरा छैनन्। भनेपछि यो अवस्थामा पूर्व विशिष्टलाई चाहिँ त्यो भत्ता सेवा सुविधा दिने भन्ने कुरा जुन आयो त्यो गलत हो, त्यो गर्नु हुँदैन भन्ने कुरामा बुद्धिजीवी विभाग पनि दृढ छ। हामीले आफ्नो कुरा चाहिँ सार्वजनिक गरिसक्यौँ।
काङ्ग्रेसको संस्थागत निर्णय चाहिँ के हुनसक्छ यो विषयमा?
यो संस्थागत भन्दा पनि पार्टीको बैठक बसिरहेको छैन, तर सरकारको जसले प्रतिनिधित्व गर्नुभएको छ प्रकाश मान सिंहको भनाइ मैले सुनेको थिएँ, यो होइन, विशिष्टलाई सेवा सुविधा दिने होइन, अझ घटाउने गरी ल्याउँछौँ भनेर भन्नुभएको छ।
हजुर।
सायद लाग्छ हामी लगायत डाक्टर साहब शेखर कोइराला सबैजनाले उठाएको मुद्दाले पनि त्यो एउटा प्रेसर त।
दर्शकबिन्दुहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग नेपाली काङ्ग्रेस निकटको बुद्धिजीवी सङ्गठनको विभागीय प्रमुख डाक्टर डिला संग्रौला पन्त हामीसँग हुनुहुन्छ। स्वागत छ म्याम हजुरलाई।
हस्, धन्यवाद, आरामै छु।
आराम हुनुहुन्छ म्याम? थाहा छ, हुन त तपाईँहरू सत्तामा हुनुहुन्छ, जब शासकहरू सत्तामा हुन्छन् सत्ताको कुर्सीमा बस्छन् अनि तलको आवाज सुन्दैनन्, उनीहरू सबै कुरा ठिकठाक देख्छन् भन्छन्। यो सत्ताको चाहिँ चरित्र पनि होला सायद। तपाईँहरूलाई के लाग्छ अहिलेको गठबन्धन सरकारले जनताका अधिकार, जनताका चाहिँ मतलब चाहिँ जनजीविका सवालमा ध्यान दिएको छ कि छैन जस्तो के लाग्छ तपाईँलाई?
अब सरकारको प्राथमिकता नै जनताको जनसवाल र जनजीविका, हैन, चुस्त चुस्त चाहिँ सेवा प्रवाह हो।
हजुर,
ल नेपाली जनतालाई समृद्धिको अनुभूति दिने हो। यो प्राथमिकतासहित दुईटा ठुला दल नेपाली कांग्रेस नेकपा एमाले संलग्न चाहिँ सरकार छ। तर आजको दिनसम्म आइपुग्दै गर्दा नेपाली जनताले जुन अनुभूत गर्नु पर्थ्यो नि, म देशैभरि दौडामा जाँदै गर्दा यो दुईटा ठुला दल मिलिसके पछाडि जनताले अनुभूत हुने गरी विकास हुन्छन्, समृद्धिको यात्रा तय हुन्छ, जनताका चाहिँ डे टु डे जुन समस्या छन् त्यसको समाधान हुन्छ, महँगीको नियन्त्रण हुन्छ, अर्थतन्त्र गतिहीन बाटोमा छ, ठिक ट्र्याकमा आउँछ भन्ने थियो। त्यो अनुसारको चाहिँ अनुभूति चाहिँ नभएको।
नभएको होइन।
हजुर,
जस्तो पछिल्लो समय चाहिँ तपाईँको चाहिँ सत्ताधारीहरू अथवा सत्तामा रहेका पार्टीका नेताहरू, विशेष गरी प्रमुख नेताहरू यताकता त्यो पार्टीका तपाईँहरू जस्ता सेकेन्ड लिडरहरूले चाहिँ काम सही ढङ्गले गएको छैन है भनेर सत्ता सरकारलाई, सरकार प्रमुखहरूलाई तपाईँहरूले अलिकति चेतावनी त दिइराख्नु भएको छ। तर मेन सत्तामा भएका दुई दलका लिडरहरू चाहिँ हामी राम्रै छौँ भन्नेतिर मात्र तपाईँको ध्यान केन्द्रित भएको र उठेका आवाजहरूलाई दबाउनतिर मात्र चाहिँ लागेको जस्तो देखिन्छ क्या पछिल्लो समय। जस्तो राम्रा कामहरू गरेकालाई चाहिँ दबाबमा राख्ने, कुलमान घिसिङ जस्ता मान्छे लगायतका मान्छेहरूलाई चाहिँ दबाबमा राखिरहने, तर काम चाहिँ आफ्नो एउटा पनि राम्रो नगर्ने स्थिति बनिरह भन्छन्। तपाईँहरू जस्ता मान्छेले उहाँहरूलाई दबाब दिनु पर्दैन?
हामीले पेसागत बुद्धिजीवी विभागले अहिले ज्वलन्त उठेका मुद्दाहरूलाई हामीले पार्टीलाई पनि, पार्टीभित्र पनि हामी दबाब दिन्छौँ। सरकारले पनि सही ढङ्गमा हिँडेको छैन भने, जनताप्रति चाहिँ उत्तरदायी र जवाबदेही छैन भने त्यहाँ पनि हामी दबाब दिन्छौँ। जहाँसम्म तपाईँले कुलमान घिसिङको कुरा हाम्रो महामन्त्रीजीले पनि कुरा उठाउनु भएको थियो, हामी पनि बोलिरहेछौँ, होइन? जसले राम्रो काम गरिरहेछ, होइन, जनताले रुचाइरहेछन् भने यसलाई चाहिँ इस्यु बनाएर, होइन, त्यो बाटोमा जानु हुँदैन भन्ने कुरा चाहिँ उठिसकेको छ। हामी उहाँको पक्षमा छौँ।
पक्षमा हुनुहुन्छ। जस्तो अहिले पछिल्लो समय तपाईँको काङ्ग्रेसभित्रकै एउटा समूहले चाहिँ सरकारमा काङ्ग्रेस देखेन भन्ने टाइपको प्रसङ्गहरू पनि उठिरहेको अवस्था छ। यहाँ एमालेको चाहिँ जुन विशेष गरी एमालेमा पनि ओली तन्त्रको राज भइरहेको अवस्था छ। ओलीको चाहिँ सरकारप्रति पुरै हाबी छ, काङ्ग्रेस त त्यहाँभित्र कतै पनि त्यो काङ्ग्रेसको सिद्धान्त, बीपीका सिद्धान्त त्यहाँ लागू कतै पनि भएन, देखिएन भन्ने छ। के छ यो भनाइ तपाईँको?
यो के छ भने अहिलेको मेन समस्या भनेको अस्थिरताको बीजारोपण भनेको अहिलेको मिश्रित निर्वाचन प्रणाली के, जसले गर्दा पनि कुनै पनि दलको चाहिँ बहुमतको सरकार छैन। त्यसैले गर्दा एउटा सत्तापक्ष एउटा प्रतिपक्ष हुनुपर्ने पार्टी एउटैमा आएका छौँ। हामीले पनि आफ्नो घोषणापत्र अनुसार आफ्नो सरकारमा डेलिभरी दिनलाई काम गर्न सकिरहेको छैनौँ, होइन? नेकपा एमाले पनि आफ्नो अनुसार सकिरहेको छैन। त्यसै कारणले गर्दा चाहिँ अहिलेको अवस्थामा चाहिँ यो मिश्रित निर्वाचन प्रणालीले कसैको पनि बहुमत हुन दिएन।
अस्थिरताको अन्त्य गर्ने भन्यौँ हामीले, तर विकास र समृद्धिको यात्रा अगाडि बढ्न सकेन। त्यसैले हामीले चाहिँ बुद्धिजीवी विभागले भनिरहेछौँ, संविधान संशोधन गर्दै गर्दा निर्वाचन प्रणालीलाई पनि कसरी हेर्ने हो त भन्ने कुरा पनि हामीले उठाएका छौँ।
निर्वाचन प्रणाली पनि थोरै तलमाथि गर्नुपर्छ भन्ने हो।
अनि यो कुरा कारक तत्त्व हो। दोस्रो तपाईँले भने जस्तो चाहिँ यो देशैभरि जाँदै गर्दा हामी संयुक्त सरकारमा छौँ हैन, गठबन्धनमा छौँ। यसको नेतृत्व सम्माननीय प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष आदरणीय चाहिँ उनले केपी ओलीले गर्नुभएको छ हैन।
हजुर।
तर चाहिँ हामी संलग्न सरकारमा पनि छौँ र तपाईँले भने जस्तो धेरै ठाउँमा जाँदै गर्दा चाहिँ धेरै नेताले उठाउनु पनि भएको छ हैन। हामी संयुक्त सरकारमा छौँ, हालिमुहाली चाहिँ नेकपा एमालेको छ भन्ने कुरा चाहिँ यत्रतत्र सर्वत्र पनि उठेको कुरा हो। यस कुरालाई चाहिँ नेपाली काङ्ग्रेसले सजगता रूपमा लिँदै जुन संयन्त्र छ नि हाम्रो गठबन्धनको संयन्त्र, त्यहाँ पनि चाहिँ कुरा उठाउनु पर्छ भन्ने कुरा चाहिँ उठेको छ।
व्यवहारिक रूपमै तपाईँको काङ्ग्रेसको त्यहाँ अलि निरीहता टाइपको जस्तो पनि देखियो नि होइन र?
निरीहता भन्दा पनि यो छलफल त चलिरहेछ।
सरकारमा चाहिँ जस्तो पुरै हाबी चाहिँ। हजुर
अब यो आलो पालो एउटा संयन्त्र बनिएको छ केन्द्र लेभलमा, कहिले हाम्रो आदरणीय पार्टी सभापति शेरबहादुर देउपाले यसको नेतृत्व गर्नुहुन्छ, कहिले केपी ओलीले, जिल्ला स्तरीय पनि संयन्त्र बनिएको छ।
हजुर।
सकेसम्म सरकारको अनुभूति दिने गरी संलग्न पार्टीले चाहिँ प्रयास चाहिँ हाम्रो त्यो संयन्त्र पनि सर्वदलीय संयन्त्र बन्या हुनाले प्रयास जारी छ। त प्रयासको बावजुद पनि आशा र जुन आकाङ्क्षा छ नि असीमित छ कि त्यसलाई चाहिँ यो गठबन्धन सरकारले चाहिँ सम्बोधन गर्नुपर्ने हो। त्यहाँ चाहिँ नभइरहेको गुनासो चाहिँ उठेको छ।
विशेष गरी तपाईँको जस्तो काङ्ग्रेसभित्रकै अर्को समूह भनौँ, तपाईँको त्यो काङ्ग्रेसमा त खासै लुक्दैन धेरै कुराहरू, कम्युनिस्टहरूमा चाहिँ भित्र कुहिसकेको भए पनि बाहिर ठिकै छौँ भन्ने टाइपको हुन्छ, तर काङ्ग्रेसमा चाहिँ साना साना कुरा भए पनि बाहिर फोरमहरूमा राख्न पाउँछ नेताहरूले। जस्तो डाक्टर शेखर कोइरालाले पछिल्लो समय चाहिँ एकदम सरकारको पनि विरोध गरिराख्नु भएको छ, काम सही ढङ्गले भएको छैन भनेर। अनि पार्टीभित्रकै तपाईँको सत्ताको विषयमा पनि उहाँले प्रसङ्ग उठाइराख्नु भएको छ। जस्तो तपाईँको 15औँ महाधिवेशन जसरी हुँदैछ मङ्सिरभित्रै गर्नुपर्छ भन्ने उहाँको एकदम सिधा सिधा छ भनौँ न। के छ, सम्भव छ उहाँले त्यो समय सीमा तोक्नु भएको छ, त्यो व्यवहारिक छ कि के छ, दबाबमा पर्छ कि पर्दैन देउबा समूह?
अब हामी 3 पुगेर 4 लागिसक्यो राष्ट्रिय महाधिवेशन गरेको।
हजुर।
महाधिवेशनको तयको लागि सबभन्दा पहिला जिल्ला जिल्लाबाट क्रियाशीलको नवीकरण र नयाँ वितरण गरेर फर्म केन्द्रीय कार्यालयमा आइपुग्नुपर्छ। त्यसको लागि विशेष आन्तरिक अभियान भनेर हामी 3-3 महिना चाहिँ जिल्ला जिल्लामा खटियौँ। आज पनि त्यसले आकार ल्याएको छैन कि क्रियाशील आइपुगेको छैन केन्द्रीय कार्यालयमा। त्यसले गर्दा चाहिँ नआइपुग्या हुनाले तत्कालै अहिले नै हैन जुन महाधिवेशन 4 वर्ष पुग्दा गर्नुपर्ने 82मा छ, त्यो चाहिँ तयारी नपुगेको अवस्था चाहिँ मैले पनि देख्दछु।
त्यो तयारी गर्दै हुनुहुन्छ तपाईँहरूले।
अनि तयारी अझ पुगेको छैन।
अनि शेखर कोइराला चाहिँ प्रतिपक्षी जस्तो पार्टीभित्रै पनि सरकारमा पनि प्रतिपक्षी जस्तै उहाँ देखिनुहुन्छ। जस्तो केही समय केही दिन अगाडि एउटा छलफलको विषय विधेयकको रूपमा त आइसकेको छैन, त्यही पनि अब प्रधानमन्त्रीको निर्देशनमा गृहमन्त्री लेखकले चाहिँ त्यो तयार गरिसक्यो भन्ने कुरा आएको छ। जस्तो पूर्व वरिष्ठहरूलाई चाहिँ सेवा जीवन मरुन्जेलसम्म तपाईँको सेवा सुविधा दिने कुरा, यो विषयमा चाहिँ शेखर कोइरालाले छोटकरीमा भन्नुभएको छ क्या, विपरीतकाले अनि विनाशकाले विपरीत बुद्धि भनेर भन्नुभएको छ सरकारको सरकारलाई इन्डिकेट गरेर। के भन्नु यो विषयमा चाहिँ तपाईँको के छ, काङ्ग्रेसको संस्थागत धारणा चाहिँ के हो खास?
यो मैले चाहिँ बुद्धिजीवी विभागबाट सानो विज्ञप्ति पनि निकालेको थिएँ।
हजुर।
पूर्व विशिष्टहरूलाई चाहिँ आजीवन हैन मरण पर्यन्त चाहिँ सुविधा दिइरहने भन्ने कुरा चाहिँ गलत हो कि। आज मुलुकमा चाहिँ आर्थिक अवस्था तरलता अवस्थामा छ हैन, अर्थतन्त्र ओह्रालो लागिरहेछ, नेपाली जनताको जनजीवन भयावह भइरहेछ, महँगी आकाशियाको छ, कहीँ राहतका कुरा छैनन्। भनेपछि यो अवस्थामा पूर्व विशिष्टलाई चाहिँ त्यो भत्ता सेवा सुविधा दिने भन्ने कुरा जुन आयो त्यो गलत हो, त्यो गर्नु हुँदैन भन्ने कुरामा बुद्धिजीवी विभाग पनि दृढ छ। हामीले आफ्नो कुरा चाहिँ सार्वजनिक गरिसकेका।
काङ्ग्रेसको संस्थागत निर्णय चाहिँ के हुनसक्छ यो विषयमा?
यो संस्थागत भन्दा पनि पार्टीको बैठक बसिरहेको छैन, तर सरकारको जसले प्रतिनिधित्व गर्नुभएको छ प्रकाश मान सिंहको भनाइ मैले सुनेको थिएँ, यो होइन हैन, हामीले विशिष्टलाई सेवा सुविधा दिने होइन, अझ घटाउने गरी ल्याउँछौँ भनेर भन्नुभएको छ।
हजुर।
सायद लाग्छ हामी लगायत डाक्टर साहब शेखर कोइराला सबैजनाले उठाएको मुद्दाले पनि त्यो एउटा प्रेसर त क्रिएट गर्छ नि त।
मिडिया ट्रायल गरेको पनि हुनसक्छ, के आउन सक्छ, रेस्पोन्स कस्तो आउँछ भन्ने ढङ्गको होइन।
हजुर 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 हजुर।
अब म शेखर कोइरालाकै विषयमा बढी केन्द्रित भएँ अहिले यो एक दुईवटा प्रश्नमा। जस्तो शेखर कोइरालाले पार्टीभित्रै पनि तपाईँको चाहिँ ठुलो कुरा उठाइराखेका छन्। अब यो नेपालको आर्थिक अवस्था, नेपाल नै ग्रे लिस्टमा परेको पनि छ अहिले होइन, तपाईँको चाहिँ आर्थिक सूचाङ्कको हिसाबले नेपाल ग्रे लिस्टमा परेको छ। त्यसका विविध कारण होलान्, भ्रष्टाचार होला, त्यसमा अब त्यो लगानी पैसा अकुत सम्पत्ति लुकाएर राखेका कुराहरू थुप्रै होलान् त्यो नेताहरूको सम्बन्धमा अथवा अरू कर्मचारी कोही एबिसीका कुराहरू। तर जो अवस्थाको विषय, जो अवस्था छ जनताको, त्यो अवस्था चेन्ज नभइसकेपछि, यो गणतन्त्र आएर अवस्था चेन्ज नभइसकेपछि जो आजभन्दा 18 वर्ष लगभग 17-18 वर्ष पहिला गइसकेको कानुनी रूपमा नै तपाईँहरूले संविधान मार्फत नै तपाईँको राजसत्तालाई हटाएको अवस्था थियो। तर अहिले पछिल्लो समय यी सबै असन्तुष्टिहरू केन्द्रित भएर फेरि यो व्यवस्थाको विरुद्धमा नै तपाईँको आइरहेको अवस्था छ। राजसंस्था पुनर्बहाली गर्नुपर्छ, राजसंस्था फर्किनुपर्छ भन्ने ढङ्गको चाहिँ प्रसङ्ग उठिरहेको अवस्था छ। के छ यसमा काङ्ग्रेसको आधिकारिक धारणा कतै आएको पनि सुनिँदैन।
आधिकारिक धारणा भन्दा पनि आदरणीय पार्टी सभापति शेरबहादुर देउपालले भन्नुभएको थियो, यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गर्दैछौँ कि यो भित्रमा कसैले राजाको स्वागत गर्छन्, कसैले माग गर्छन् होइन, कोही भन्दै जान्छन् भन्ने त्यति आत्तिनुपर्ने अवस्था चाहिँ देख्दिनँ होइन।
हजुर।
दोस्रो तपाईँले भने जस्तै यो व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन हामीले गर्न सकेनौँ, यो ग्यारेन्टी हो। त्यसले गर्दा पनि जुन चुलिएको असन्तुष्टि छ नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल ल्याउनलाई जसले जीवन आहुति दिए, परिवर्तनको लागि लडे होइन, आज यो त्यो पिँढी चाहिँ, युवा पिँढी चाहिँ ब्रेन ड्रेन भएर बाहिरिया छ कि। यहाँको अवस्था हेर्दा पनि तपाईँले भने जस्तो आर्थिकदेखि लिएर राजनैतिक सामाजिक सबै क्षेत्रमा जुन अगाडि फड्को मार्नु पर्ने थियो त्यो छैन। जनताको जीवनस्तर हेर्ने हो भने दिनादिन घट्दै गएको छ कि आय स्तर चाहिँ छैन। त्यस कारणले गर्दा अवस्था हामीले परिवर्तन गर्न नसक्दा एउटा असन्तुष्ट पिँढी सडकमा आछ। तर यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थाको विकल्प राजतन्त्र हुन सक्दैन कि।
तपाईँको व्यक्तिगत चाहिँ कुरा चाहिँ के हो खासमा?
यो व्यक्तिगत चाहिँ यो असन्तुष्टि पोखिया हो, हामीले यसले सम्बोधन गर्नुपर्छ सरकारले होइन।
राज संस्था सम्भव छ कि छैन अब? हजुर।
तर चाहिँ यो लोकतन्त्रको सङ्घीय गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन। राजतन्त्र, संवैधानिक राजतन्त्रलाई नेपाली काङ्ग्रेसले त माने हो नि त, हामीले स्वीकार गरे हो। तर यो परिवर्तन 62-63 को जनआन्दोलनको परिवर्तनमा हामी किन गयौँ त, मुलुक किन गयो, नेपाली जनता किन गोलबद्ध भयो भने तत्कालीन राजा ज्ञानेन्द्रले जुन कु गरे होइन, लोकतन्त्रमाथिको जुन प्रहार भयो, अनि त्यसले गर्दा त नेपाली जनता ओर्ल्याउने स्थिति आउँथेन। त्यसै कारणले गर्दा चाहिँ जुन ज्ञानेन्द्र राजै भनौँ होइन, उहाँले जुन चाहिँ बिना रक्तपात शान्तिपूर्ण तरिकाले होइन राजगद्दी छोडेर गणतन्त्रलाई स्वीकार गर्नुभयो नि त। र गणतन्त्र नेपाल स्वीकार गरेपछि यो गणतन्त्रभित्र नै केही हुन्छ कि भनेर प्रयास गरिरहेछन् होइन, बोलिरहेछन् भने प्रयास हुन दिनुहोस् न।
उहाँले फेरि भन्नुभएको छ नि, यो एउटा रक्तपात नगरिकन कतै धनजनको क्षति नगरी राजगद्दी जसरी छोड्नुभयो, त्यसै गरी म फेरि फर्किन्छु भन्ने ढङ्गको उहाँको पछिल्लो समय गतिविधिहरू भइरहेछ कि।
अब गतिविधि हुन्छन् लोकतन्त्रभित्र, हेर्नुहोस्, यसलाई चाहिँ हामीले चाहिँ यसलाई नियन्त्रण गर्ने होइन, बोलेको सवाल जवाब गर्ने, यो मैले देखिरहेको छु, यो मोर्चा चाहिँ जुन बनिरहेछ नि, ती मोर्चाहरूले अब यो 15 गते यहाँ विरोध प्रदर्शन गर्ने होइन, यो पक्षमा नेपाली काङ्ग्रेस छैन, समाजवादी मोर्चा जस्तो।
समाजवादी मोर्चाले
हामीलाई कहिले देख्नु भएको छ यो हामीले यो राजतन्त्र विरुद्धमा होइन, पञ्चायत विरुद्धमा, राणा विरुद्धमा आन्दोलनको अगुवाई त काङ्ग्रेसले गरे हो नि त होइन। आज मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्दाखेरि कहिले तपाईँ नेपाली काङ्ग्रेस चाहिँ हामीले पनि 7 सालको क्रान्ति गरे हो होइन, अग्रपङ्क्ति देख्नुहुन्छ। कहिले चाहिँ यो मुलुकमा चाहिँ स्थिर स्थायित्वको लागि ठुलो दल हुँदा पनि कहिले माओवादीलाई बोक्छौँ हामी, कहिले चाहिँ यो काँध मिलाइरहेछौँ एमालेसँग, ओलीसँग।
त्यही त, त्यही भनेको यत्रो विरासत बोकेको पार्टी
त्यसकारण यो गरेको कारण के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत विकास गरौँ, मुलुकमा स्थिरता होस्, सुशासन होस्, फेरि अर्को क्रान्ति नहोस्, नेपाली जनताले अनुभूत गरून् भनेर यति ठुलो पार्टी हामी एक कदम पछाडि छौँ नि त। त्यस कारणले गर्दा जब यो गणतन्त्र नेपाल स्थापना भयो त्यस बेला चाहिँ स्वर्गीय गिरिजाप्रसाद कोइरालाले भन्नुभएको थियो नि, यो हरेकको जित हो भन्नुभएको थियो कि होइन।
सुशासन छ त नेताजी, सुशासन छ त अहिले देशमा? त्यसो भए
आज सबैको जित भएर राजा पनि यो जितभित्र आइसके पछाडि अब चाहिँ त्यो सपना चाहिँ देख्नु हुँदैन जस्तो मलाई लाग्छ। हेर्नु, म देख्दिनँ, म चाहिँ देख्दिनँ,
फर्किने सपना देख्नुहुन्न। जस्तो ल ठिक छ, राज संस्था त नफर्केला, उनले सपना एउटा सपना देख्न पायो, फर्किन सक्ने नसक्ने उहाँको कुरा भयो।
उहाँको कुरा हो।
अनि अर्को कुरा तपाईँहरूले राजतन्त्रलाई मात्र भन्दा पनि तपाईँहरूको जो अहिलेको व्यवस्था छ, यो व्यवस्थालाई चाहिँ सुधार्ने गरिकन त यो सत्ताले नेताहरूले के गर्न सके अवस्था छैन नि त। यो त्यो गर्न नसकेपछि त जनताले विकल्प त खोज्छन् नि होइन, विकल्प त खोज्नु पर्यो।
यो विकल्प चाहिँ, यो विकल्प संविधानबाट खोज्ने हो।
यही स्थितिमा
यो अवस्था किन आयो यो तपाईँ हेर्नुहोस् न त। गठबन्धनको सरकारको संहिता पछाडिको दुईटा सरकार, हामीले दुईटा अभ्यास गऱ्यौँ। पहिलो अभ्यासमा पनि वामपन्थीको सरकार थियो हैन, नेकपा एमाले माओवादी लगायतको गठबन्धन भयो, त्यो पनि असफल भयो। दोस्रो हामीले गठबन्धन माओवादीसँग गऱ्यौँ, त्यो सरकार पनि असफल भयो। आज प्रतिपक्ष र सत्तापक्ष हुनुपर्ने दल फेरि संयुक्त सरकारमा गयौँ, डेलिभरी दिन सकिरहेको छैनौँ, यसलाई पनि असफल बनाउने त। त्यस कारणले गर्दा यो सबैको जड के रहेछ भने हामीले जुन घोषणापत्र लिएर जनता समक्ष जान्छौँ त कसैले पनि बहुमत दिन सक्ने अवस्था यो संविधानबाट निर्वाचन प्रणालीबाट सम्भव छैन के। त्यस कारणले आज तपाईँले यो बहस भन्नुभएको छ नि, हामीले कहाँ कहाँ त्रुटि र कमी कमजोरी भएर यो मुलुकमा चाहिँ हामीले चुस्त दुस्त डेलिभरी दिन सकेनौँ, सुशासन दिन सकेनौँ, समृद्धिको यात्रा दिने भनेको छौँ, जनताले किन अनुभूत गर्न सकेनन्, यो कुरा सुधार गर्नुपर्छ। नेपाली कांग्रेस ठुलो दल हैन, सत्तारूढ दल पनि छ अहिले। अब भोलिको फेरि 84को निर्वाचन, आज हामी सहकार्यमा छौँ, भोलि प्रतिस्पर्धामा पनि हुन्छौँ। त्यस कारणले निर्वाचन खालि राजनीतिक इस्यु मात्र अहिलेको इस्यु होइन कि, मेन केन्द्रबिन्दु भनेका अहिलेका समस्या र जनतालाई केन्द्रबिन्दु बनाउनु।
विकास हो, समृद्धि हो।
त्यस कारणले त्यो यात्रा तय चाहिँ गर्नुपर्छ। हेर्नु, यसलाई चाहिँ सजग रहनु पर्यो, सचेत रहनु पर्यो, गणतन्त्रवादीले बुझ्नु पर्यो के किन मान्छे माग गरिरहेछन्, किन सडकमा उर्लिएका छन्, किन असन्तुष्टि पोखिरहेछ, कहाँ कमी कमजोरी हो भनेर राष्ट्रिय बहस गर्न सकिँदैन।
जस्तो नेताहरूको क्षमतामाथि पनि प्रश्न चिन्ह उठ्यो नि त होइन र?
ठुला दल चाहे सदन सत्ताभित्र होस् चाहे सत्ताको बाहिर हुने दलले राष्ट्रिय बहस चाहिँ यो नबनाउने हैन, अनि प्रहार मात्र गरेर त हुन्न नि त।
जस्तो ठुला दलहरूका ठुला नेताहरू भनौँ न, विशेष गरी जो नेतृत्व गर्छ त्यो नेतृत्वको क्षमतामाथि पनि त प्रश्न चिन्ह उठ्यो नि पछिल्लो समय। उहाँहरूमा एक किसिमको देशलाई सही ढङ्गले सही दिशामा लिन सक्ने चाहिँ स्पिड भएन, उनीहरूमा त्यो स्पिड चाहिँ त्यो क्षमता चाहिँ कमी भयो, त्यो भएर देश यो गतिमा लाग्यो भन्ने पनि छन् नि थुप्रैहरू। यो विषयमा तपाईँले कसरी लिनुभएको छ?
त्यो भन्ने भएन।
तपाईँ आफै एउटा बुद्धिजीवी हो।
आजसम्म देखा परेका विकृति विसङ्गति त बढाल्दै सोर्दै सोर्दै आउनु परेको छ नि त अहिलेसम्म। अहिलेसम्म के आजसम्म सत्तामा त हामी छैनौँ। त्यस कारणले गर्दा चाहिँ यो शासन व्यवस्थालाई बचाउन पनि हामी लागिरहेछौँ हैन। यो शासन सत्तालाई अस्थिरताको अन्त्यको लागि पनि कांग्रेस सजग छ। तपाईँले भने जस्तो चाहिँ अब चाहिँ डेलिभरी जुन दिन नसक्दाको असन्तुष्टि छ नि, सरकारलाई अब चुप लाएर बस्ने अवस्था पनि छैन, 1 2 3 4 के गरे भन्नुपर्ने अवस्था पनि छ। यसको सँगसँगै चाहिँ यात्रालाई चाहिँ तय गऱ्यौँ भने यो सडकमा उठेको आवाज हैन, अनि अर्को कुरा सडकमा चाहिँ उहाँले उठाइरहनु भएको छ नि, यो सबै कुरा त संविधानबाट हुने हो नि त, तपाईँ हामीले बोलेर त केही हुँदैन।
यत्रो हजारौँ सङ्ख्यामा मान्छे उठिरहेछ सडकमा।
त्यस कारणले हामीले सबै कुरा छोडेर पेसागत बुद्धिजीवी विभागले कहाँ त्रुटि भयो, कहाँ कमजोरी भयो, यो 2072 को संविधान जुन पुनरावलोकन हुनुपर्छ संविधानमा लेखिया छ, यो संविधान मार्फत विकल्प खोज्ने हो क्या।
जस्तो अब काङ्ग्रेसभित्र पनि तपाईँहरू युवाहरू जो हुनुहुन्छ
अब हामीले व्यक्तिले खोजेर त हुँदैन, सात बुँदेमा पनि आएको छ। त्यस कारणले चाहिँ सडकमा जाने रे अथवा सडक बाहिर जाने अथवा सत्ताभित्र रहने रे चाहिँ यो सबैको विकल्प संविधान संशोधन।
संविधानले गर्छ, जस्तो काङ्ग्रेसभित्र पनि युवाहरूलाई स्पेस नदिएको अवस्था छ होइन। अहिले पनि तपाईँहरूको यो जुन महाधिवेशन हुँदैछ 15औँ महाधिवेशनमा युवाहरू फेरि नेतृत्वमा आउन सक्ने स्थिति पनि देखिँदैन। यसमा शेखर कोइरालाहरूले चाहिँ एक ढङ्गले लागिराख्नु भएको छ। उहाँहरू गगन थापा जस्ताहरू, तपाईँहरू जस्ता, विश्वप्रकाश जस्ताहरू अझ पनि नेतृत्वमा आउन सक्ने स्थिति छैन। अझ फेरि शेरबहादुर देउवाजी नै अझ फेरि नेतृत्वमा आउने स्थिति छ। यसले गर्दाखेरि जो उहाँहरू त टेस्टेड भएर पनि एउटा ढङ्गले गऱ्यो, उहाँहरूको इतिहास छ, सङ्घर्ष गर्नुभयो त्यो बेलामा उहाँले गर्नुभयो त्यो बलिदान, त्यो तपस्यामाथि सबैले सम्मान गर्नै पर्छ। तर अब त बेला भयो नि होइन र, अब त युवाहरू आउने बेला भएन के तपाईँहरू पार्टी दिन्छ स्पेस अब?
यो कुरा सबभन्दा नेपाली कांग्रेस गर्व गर्नुपर्छ के। आज 14औं महाधिवेशनले हैन रूपान्तरण भन्यो र पुस्तान्तरण पनि भन्यो के। त्यो हुँदै गर्दा आज महामन्त्री दुईजना आउनु भएको छ, गगन थापा, विश्वप्रकाश शर्मा हैन। टु बी मेच्योर भन्दा बित्तिकै परिपक्व हाम्रो आदरणीय पार्टी सभापति शेरबहादुर देउपा। आज तपाईँ देख्नु भएको छ नि त, दायाँ बायाँ दुईजना बसेर नै नेपाली कांग्रेस अगाडि बढिरहेछ। हाम्रो पार्टी जतिको पार्टी डेमोक्रेटिक पनि र चाहिँ पुस्तान्तरण भएको चाहिँ नेपाली काङ्ग्रेसमा मात्रै देखिन्छ क्या, युवाले अवस्था पाए। तपाईँ देखिरहनु भएको छ नि त, युवाले पनि अब हामी 15औं महाधिवेशनमा प्रतिस्पर्धा गर्छौँ भनेर पनि हिँडिरहनु भएको छ हैन। हरेक खालको एजको पिँढीहरू छ यहाँ, आदरणीय पार्टी सभापति शेरबहादुर देउपा अब दुईचोटि भइसकेपछि अब दोहोरिन पाउनु हुँदैन, विधान छ।
अब सभापति हुन पाउनुहुन्न उहाँले,
सभापति बन्न नपाइसकेपछि युवा पुस्तादेखि लिएर उहाँको पछाडिको जेनेरेसनदेखि लिएर हरेक जेनेरेसनहरू खुल्ला रूपमा 15औं महाधिवेशनमा कसरी नेतृत्वमा स्थापित हुने भनेर गइरहेको पार्टी नेपाली कांग्रेस, यो त आन्तरिक लोकतन्त्रको एउटा नमुना होइन त, यो त खुसीको चिज हो भने। त्यस कारणले युवाले हरेक तह र तब्काले चाहिँ नेपाली काङ्ग्रेसभित्र अवसर पाउँछन् हैन, प्रतिस्पर्धा हुन्छ र 15औं महाधिवेशनले सबै कुराको निर्धारण गर्छ।
निर्धारण गर्छ। जस्तो शेरबहादुर देउबाजीसँग डाक्टर शेखर कोइरालाले चाहिँ 40% माग गरिरहनु भएको छ पार्टीभित्रै। सम्भव छ उहाँहरूको 40% तपाईँहरूले हरेक जस्तो विभाग पार्टीका कमिटीमा जब मोर्चाहरूमा दिनुहुन्छ तपाईँहरूले भने दिन्छ होला संस्थापकले।
दिने र तपाईँहरू लिने भन्दा पनि नेपाली काङ्ग्रेसभित्र एउटा चाहिँ परम्परा र सिस्टमै छ कि सबैलाई मिलाएर हिँड्नुपर्ने हैन। जब पार्टी सभापति गिरिजाप्रसाद कोइराला हैन, कृष्णप्रसाद भट्टराई हुँदै अब यहाँ शेरबहादुर देउपा हैन, सुशील कोइराला, यो पार्टीभित्र मिलाएर लैजाने एउटा चलनै हो कि माग गर्ने भन्दा पनि मिलाउनु पर्छ नि त। यो सबैलाई मिलाउन सकेन भने त पार्टीभित्र ठुलो दुर्घटना हुन्छ। एमालेभित्र दुर्घटना भयो नि त, कांग्रेस पनि त एउटा चाहिँ दुर्घटनाबाट बचेर फेरि हामी एकीकृत भएर यो अवस्थामा आइपुगेका छौँ। त्यस कारणले एउटाले माग्ने रहने एउटाले दिने भन्ने कुरा होइन कि सामूहिक कुरा हो। पार्टीभित्र चाहिँ प्रतिस्पर्धा गर्नेलाई पनि त्यो स्वरलाई पनि कसरी मिलाएर लैजानुपर्छ भन्ने कुराको चाहिँ एउटा भावना हैन, त्यो खालको कला, त्यो खालको चाहिँ सबैलाई मिलाउन सक्ने व्यक्तित्व भनेको आदरणीय पार्टी सभापति शेरबहादुर देउपा हो कि।
तर शेखर कोइरालाले चाहिँ कुनै बैठकमा नबोलाएको पनि त गुनासो गर्नुभएको छ नि होइन?
त्यस कारणले मिलाएरै शेरबहादुर देउपाले मिलाएरै लानु भएको छ, मिलाएरै लगिरहनु भएको छ नि त,
मतलब चाहिँ शेखर कोइरालाले चाहिँ पटक पटक गुनासो गरिराख्नु भएको छ नि, कतै बैठकमा सहभागी नगराउने, नबोलाउने, जानकारी नगराउने, यस्ता खालका चाहिँ गुनासोहरू बेला बेला गरिरहनुहुन्छ क्या उहाँले।
गर्नु भएको छैन। जब पार्टी सभापति शेरबहादुर देउपा जुन वरिष्ठ नेता हुँदा उहाँले उठाउनुहुन्थ्यो हैन, त्यसले गर्दा पार्टीभित्र सजगता हुन्थ्यो, मेलमिलापको वातावरण तय हुन्थ्यो। आज फेरि डाक्टर शेखर कोइरालालाई उठाइरहनु भएको छ, त्यही अनुसार चाहिँ सजगता अपनाएर सबलाई मिलाएर शेरबहादुरले लैजानु भएको छ। त्यस कारणले गर्दा हाम्रो नेपाली कांग्रेस पार्टीभित्र के छ भने आन्तरिक लोकतन्त्र छ के। यो चाहिँ जसलाई नेपाली काङ्ग्रेसमा म्यान्डेट पायो पार्टी चलाउने, र जसले चाहिँ यो भित्र चाहिँ मत पाएन तर पनि सजगता अपनाएर चाहिँ सही बाटोमा डढाउने, दुइटै खालको भूमिका चाहिँ नेपाली काङ्ग्रेसमा छ। पार्टी सभापतिमा सबैलाई मिलाएर लैजाने भूमिका आदरणीय पार्टी सभापति शेरबहादुर देउपाले गर्नुभएको छ। 40% नेतृत्व गरेर डाक्टर शेखर कोइरालाले पनि सजग हरेक कुरामा गराइरहनु भएको छ क्या।
पार्टीभित्र पार्टी चलाइराख्नु भएको छ,
त्यस कारणले पार्टीभित्र पार्टी चलाउ होइन, उहाँले सजगता अपनाइरहनु भएको छ, यो हुनुपर्छ भनिरहनु भएको छ। यो दुइटै कुराले गर्दा पार्टीभित्र चाहिँ राम्रो पद्धति र प्रवृत्ति देखा परेको छ नि त मिलाएर लैजाने।
सरकार ढलाउने खेलमा पनि लाग्नु भएको छ भन्ने छ नि शेखर कोइराला, के हो खासमा?
त्यस कारणले गर्दा यो आन्तरिक लोकतन्त्र हो को यो ठुलो कुरो हो। काङ्ग्रेसमा हरेक इस्युमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट विचार आउँछ। जब केन्द्रीय समितिको बैठक उठ्छ त्यसमा सबै विषयले प्रवेश पाउँछन्, अन्तिममा सहमतिमा हामीले निर्णय गर्छौँ कि निर्णय त एउटै हुन्छ नि, विचार पो अलग हुन्छ नि त।
एउटै हुन्छ।
हामी कांग्रेस हुनुमा गर्व किन गर्छौँ, विचार अलग अलग हुन्छ, अन्तिममा निर्णय एउटा हुन्छ कि, त्यही कुरा हो।
डाक्टर शेखर कोइराला अहिले सरकार ढलाउनुतिर चाहिँ ढाल्ने खेलमा लाग्नु भएको छ भन्ने हल्ला यता कता सुनिन्छ, प्रचण्डसँग अलि हिमचिम बढेको छ भन्ने छ।
डाक्टर साहबले नै म यो खेलमा लागेको छैन, सरकार सजग र सचेत हुनु पर्यो, डेलिभरी दिनु पर्यो, एमाले र काङ्ग्रेसको सरकार बन्नुपर्छ भने मिलाउने कडी म हुँ भन्नुभएको छ भने यसमा डिबेट हामीले किन गर्ने?
पछिल्लो समय त असन्तुष्टि त पैदा गरेर आइराख्नु भएको छ नि त उहाँले।
असन्तुष्टि भन्दा पनि सुधार हुनु पर्यो भन्ने कुरामा त हामीले पनि बोलिरहेछौँ, विभागले पनि बोलिरहेछौँ, हरेकले बोलिरहेछौँ। यो त सचेत गराउन सुधार्नको लागि त बोल्नुपर्छ, गर्नेले गर्नुपर्छ।
अहिले सरकार यति विघ्न चाहिँ जनताको पक्षमा काम नगर्ने भनेर मान्छेले जताततै तपाईँले सुन्नुभयो होला, भाइरल भइरहेको हुन्छ हरेक कुराहरू, कन्टेन्टहरू सामाजिक सञ्जालदेखि मिडियाहरूमा होइन। तपाईँ के सल्लाह दिन चाहनुहुन्छ केपी शर्मा ओलीज्यूलाई?
यो सल्लाह चाहिँ यो हाम्रो गठबन्धनको सरकार आदरणीय प्रधानमन्त्री केपी ओली उहाँले पनि भनिरहनु भएको छ कि हरेक क्याबिनेट बैठकमा हैन अनि सचिवहरूलाई बोलाएर डेलिभरी दिनु पर्यो, चुस्त जुस्त भन्नुभएको छ। यो भन्दै गर्दा पनि नेपाली जनताले अनुभूत हुने गरी चाहिँ अझ पनि चाहिँ त्यो खालको अवस्था सिर्जना भएको छैन कि जनताको जनसवाल, जनजीविकाको कुराहरू, चुस्त चुस्त डेलिभरीको कुराहरू, सुशासनको कुराहरू हैन, निर्णय गर्दा लिने कुराहरू, सबै कुरामा चाहिँ अझ सजग रहनु, सचेत रहनु प्रधानमन्त्रीज्यू, यो अन्तिम विकल्प हो क्या।
यो ठुला दल मिल्ने भनेको अन्तिम विकल्प।
अन्तिम विकल्प हो।
यो अभ्यास, यो प्रयोग असफल भयो भने मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि पनि प्रहार हुन्छ।
ल मैले हजुरलाई अन्तिम प्रश्न गरेँ।
हजुर,
केपी शर्मा ओलीको विगत हेर्दाखेरि सत्ता छोड्नु पर्दाखेरि उहाँले आनाकानी गरेको कतिपय अवस्थामा दुईपटक उहाँले संविधान संसद विघटन नै गरेको अवस्था छ। तपाईँलाई के लाग्छ, अबको केही समयपछि शेरबहादुर देउवालाई उहाँले कुर्सी छोड्नुहुन्छ प्रधानमन्त्रीको?
दिनुहुन्छ, दिनुहुन्छ।
दिनुहुन्छ?
यो हामी काङ्ग्रेस विश्वस्त छौँ। यो गठबन्धन पूर्ण 5 वर्ष जान्छ। 84को निर्वाचन आदरणीय पार्टी सभापति शेरबहादुर देउपाले गराउनुहुन्छ। केपी ओलीको कार्यकाल सकिँदा बित्तिकै 2 वर्ष नपुग्दै यो सत्ताको हस्तान्तरण हुनुपर्छ। किनभने नेपाली जनताबीच एउटा एग्रिमेन्ट गरेर आइसकेका ठुला दलहरू झुट बोलेर के राजनीति गर्ने त्यही नेपालभित्रै हो नि त। त्यसमा हामी शङ्का गरेका छैनौँ। काङ्ग्रेस विश्वस्त छौँ, विश्वस्त
तपाईँहरूको तर्फबाट शङ्का छैन, तर छोड्ला जस्तो लाग्छ कि लाग्दैन, आन्तरिक के हो भने?
लाग्छ यो हामीलाई, यो विश्वस्त छ, मैले भनि नै सकेँ।
हस्, समय र समयलाई तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
पार्टीको कार्यक्रमहरू, पार्टीको गतिविधिहरू चुस्त दुरुस्त भइरहेछ।
हामीले पेसागत बुद्धिजीवी विभागले संविधान संशोधनको आवश्यकता र चुनौती भनेर हामीले सातै प्रदेशमा अन्तर्क्रियात्मक बहस संविधानविदले कार्यपत्र प्रस्तुत गरिसके पछाडि हामीले यही चैत्र 6 गते नेपाली काङ्ग्रेसको पार्टी कार्यालय सानेपामा संविधान संशोधनका मुद्दाहरूलाई प्रतिवेदनको रूपमा बुझाउने कार्यक्रम आदरणीय पार्टी सभापति शेरबहादुर देउपाको प्रमुख आतिथ्यमा गर्दैछौँ।
हजुर। हजुर।
यो बहसले पनि देशैभरि प्राथमिकता पाएको छ।